आधारभूत शिक्षा प्राप्त गर्ने उमेर समूहका बालबालिकाहरूलाई नियमित रूपमा विद्यालय पठाउनु प्रत्येक नागरिकको के हो? अधिकार, जिम्मेवारी, कर्तव्य, दायित्व। आधारभूत शिक्षा प्राप्त गर्ने उमेर समूहका बालबालिकाहरूलाई नियमित रूपमा विद्यालय पठाउनु प्रत्येक नागरिकको के हो त? कर्तव्य हो। प्रत्येक नागरिकको कर्तव्य हो। प्रश्न नम्बर 2 हेरौँ। प्रत्येक बालबालिकालाई अभिभावकको वासस्थानबाट सामान्यतया कति किलोमिटरसम्मको दूरीमा रहेको विद्यालय पाएक पर्ने विद्यालय मानिनेछ? 1 kilometre, 2 kilometre, 3 kilometre, 4 kilometre. कति रहेको छ त? 2 किलोमिटर, हैन? प्रत्येक बालबालिकालाई अभिभावकको वासस्थानबाट सामान्यतया कति किलोमिटरसम्मको दूरीमा रहेको विद्यालय पाएक पर्ने विद्यालय मानिनेछ? 2 किलोमिटर रहेको विद्यालय पाएक पर्ने विद्यालय मानिनेछ। प्रश्न नम्बर 3 हेरौँ। आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व र तत्सम्बन्धी आवश्यक व्यवस्था मिलाउने जिम्मेवारी कसको हुनेछ? नेपाल सरकारको, प्रदेश सरकारको, स्थानीय तहको, माथिका सबै। आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व र तत्सम्बन्धी आवश्यक व्यवस्था मिलाउने जिम्मेवारी कसको हुनेछ? यो माथिका सबैको हुनेछ, माथिका सबैको हुनेछ। प्रश्न नम्बर 4 हेरौँ। आधारभूत तहको शिक्षा प्राप्त गर्ने उमेरको बालबालिकाका लागि पाएक पर्ने विद्यालय उपलब्ध हुन नसकेमा सम्बन्धित स्थानीय तहले अनिवार्य तथा निःशुल्क शिक्षा प्रारम्भ भएको कति वर्षभित्र विद्यालय स्थापना वा वैकल्पिक व्यवस्था गर्नुपर्नेछ भनेको छ। 1 वर्षभित्र, 2 वर्षभित्र, 3 वर्षभित्र, 5 वर्षभित्र। कति वर्षभित्र वैकल्पिक व्यवस्था गर्नुपर्नेछ त? 3 वर्षभित्र गर्नुपर्ने हुन्छ। कति त? 3 वर्षभित्र। प्रश्न नम्बर 5। 500 जनासम्म विद्यार्थी भएका निजी लगानीका विद्यालयले प्रारम्भिक बाल विकास तथा शिक्षादेखि 12 कक्षासम्मका कुल विद्यार्थी सङ्ख्याको कम्तीमा कति प्रतिशत स्थान निःशुल्क शिक्षा प्रदान गर्ने आरक्षण गर्नुपर्नेछ भनेको छ। 8%, 10%, 12%, 15%। कति प्रतिशत व्यवस्था गर्नुपर्ने हुन्छ त? 10% हैन, आरक्षणको व्यवस्था गर्नुपर्ने हुन्छ निःशुल्क शिक्षा प्रदान गर्नुको लागि। ल, आधारभूत तह वा माध्यमिक तहसम्मको शिक्षा प्राप्त गर्ने प्रत्येक सार्वजनिक विद्यालयका बालबालिकालाई पाठ्यपुस्तक बापतको रकम कसले स्थानीय तहलाई उपलब्ध गराउनेछ भनेको छ। बापतको रकम कसले स्थानीय तहलाई उपलब्ध गराउनेछ? प्रदेश सरकारले, शिक्षा विकास तथा समन्वय इकाइले, नेपाल सरकारले, निजी क्षेत्रले। यो कसले गर्नुपर्ने हुन्छ त? नेपाल सरकारले यो उपलब्ध गराउनेछ हैन स्थानीय तहलाई। ल।